साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेज अनि रेडियो किङ एफएम 104.1 मेगाहर्जमा प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजना प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो 47औं श्रृङ्खला हो। आज हामी साहित्यका कुरा गर्नेछौँ। साहित्यमा पनि विशेष गरी 60को दशकमा नेपाली गजललाई प्रभावकारी रूपमा विस्तार गर्ने र यो गजलको प्रवर्धनमा विशेष योगदान पुर्याउनु हुने एकजना अभियन्तासँग यहाँहरूलाई जोड्नेछु र उहाँका सृजनाहरू पनि उसै गरी प्रस्तुत हुनेछन्। उहाँ झापा दमक निवासी हुनुहुन्छ। उहाँ पेसाले प्राध्यापक हुनुहुन्छ। त्यस्ता सर्जक को हुनुहुन्छ त हेरौँ उहाँको यो प्रोफाइल।
जीवनमा सधैँ उत्साह भर्दै निरन्तर यात्रारत घनश्याम दाहाल सिर्जना यात्रामा घनश्याम पथिकका रूपमा स्थापित हुनुहुन्छ। झापाको दमक 3 निवासी ईश्वरी प्रसाद र इन्द्रकुमारीका सन्तान चञ्चल स्वभावका उहाँ विद्यालय पढ्दादेखि नै केही लेखेर सुनाउँदै वातावरण रमाइलो बनाउन सिपालु हुनुहुन्थ्यो। गजल र कविता लेखेर कार्यक्रमहरूमा पुग्ने गर्नुभएका उहाँ उच्च शिक्षाका लागि काठमाडौँ गएपछिदेखि गजल अभियन्ताका रूपमा आफूलाई उभ्याउनुभयो। यस क्रममा गजलको अध्ययन, अनुसन्धान सहित यसको व्यवस्थापन, विस्तार तथा प्रवर्धनमा लागि परेको अनाम मण्डलीको सदस्य रहेर गतिविधिमा सक्रिय रूपमा सामेल बन्नुभयो। गजल लेखन र यसलाई विधागत रूपमा स्थापित गर्न मरिहत्ते गर्ने मध्येका उहाँको पहिलो सिर्जनाका रूपमा 2065 सालमा सहर तिम्रो भए नामक गजल नै रेकर्ड भयो। त्यो बेला अनाम मण्डलीको प्रकाशनमा बहरबद्ध गजलहरूको संयुक्त संग्रह गजलमालाको सम्पादन समूहमा रहेर पनि काम गर्नुभयो। गजलसँगै कविता पनि लेख्दै आउनुभएका उहाँको 2066 सालमा कविता संग्रह पहेँलो फुल र सपना, 2069 सालमा गजल संग्रह भुल जिन्दगीको प्रकाशित भयो। केही गजल र गीत रेकर्डको क्रम अघि बढ्यो। त्यसपछि उहाँको लेखन अझ फराकिलो आकाश खोज्दै आख्यानतिर मोडियो। फलस्वरूप 2072मा युनिका र 2078मा छोई उपन्यास प्रकाशित भए, जसबाट उहाँ उपन्यासकारका रूपमा समेत चिनिनुभयो। सम्मानित र पुरस्कृत बन्दै जानुभयो। उहाँ स्नातकोत्तर सकेर दमक फर्किएपछि 2068 सालबाट क्याम्पसमा प्राध्यापन पेसामा आबद्ध बन्नुभयो। 2069 सालबाट स्थानीय हिमशिखर टेलिभिजन मार्फत साहित्य र कला सम्बन्धीको कार्यक्रम अन्तरङ्ग सञ्चालन गरी नेपाली सिर्जनाको विस्तारमा निरन्तर लागिरहनु भएको छ।
ORS, Original Rehydration Salts.
दर्शक एवं श्रोतावृन्द, यहाँले थाहा पाइसक्नु भएको छ आजका अतिथि साहित्यकार घनश्याम पथिक हुनुहुन्छ। घनश्यामजीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर धन्यवाद दाजु। आम दर्शक श्रोता सबैलाई मेरो नमस्कार।
दसैँ कस्तो रह्यो?
दसैँ रमाइलै रह्यो, ठिकै रह्यो। भाइरल ज्वरोले बिचमा सतायो, अरू ठिक रह्यो।
यो सृजनात्मक कुराकानी कहाँबाट सुरु गरौँ भन्ने लाग्छ तपाईँलाई सोध्छु।
तपाईँलाई जहाँबाट इच्छा लाग्छ त्यहीँबाट सुरु गर्नुहोस्, तपाईँलाई सबै थाहा छँदैछ।
थाहा भएको कुरा सबै यहाँ भन्ने हो भने फेरि बर्बाद होला,
त्यसलाई रोकी रोकी भन्नु न।
रोकी रोकी भन्नु। ठिक छ, एकजना रमाइलो मान्छेसँगको कुराकानी हामी यहाँहरू समक्ष जोडिरहेका छौँ। तपाईँलाई पनि पक्कै रमाइलो लाग्ला। एउटा पथिक जीवन यात्राको क्रममा कहाँ पुग्यो, कति उपलब्धि हासिल गर्यो?
यो उपलब्धिको सीमाङ्कन नै मलाई थाहा छैन। जिन्दगी चल्या छ, जिन्दगी चलाइएको छ, भरे के खाउँ के लाउँको स्थितिमा छैन। खान मन लागेको कुरो खान पाइएको छ, लाउन मन लागेको कुरो लाउन पाइएको छ, लेख्न मन लाग्दाखेरि लेख्न पाइएको छ। यहाँ पुगेर घुमेर आउनु पर्यो भन्दाखेरि यसै नेपालका कुनै क्षेत्रमा घुम्न पाइएको छ। अब यसलाई सफलता मान्ने, असफलता मान्ने, भयङ्कर सफलता मान्ने, ठिक्कको मान्ने, त्यो सीमाङ्कन तपाईँ नै गरिदिनुहोस्।
तर खुसी छ मान्छे, आनन्द छ,
आनन्द छ जिन्दगीदेखि कहीँ पनि असन्तुष्टि र वैराग्य चले छैन अहिलेसम्म।
त्यही नै उपलब्धि हो।
सायद
अहिलेको साहित्यिक हालखबर के छ, के लेखिँदैछ अहिले, कि के गरिँदैछ?
लेख्न त छैन, अहिले मैले लेख्नलाई ठ्याक्कै रोकेको छु, म अध्ययनमै छु।
छोडेको त होइन नि त,
छोडिहालेको पनि होइन, यो छोड्दा छोडिने र होइन, छोड्दा छोडिने र समाउँदा समाउने चिजै होइन रहेछ।
छोड्ने त कुरै भएन,
हामी भावनासँग अलिकति नजिक रहेर काम गर्दाखेरि कहिलेकाहीँ कुन भावनाले कहाँनिर टपक्क छुन्छ अनि त्यसलाई टिपिन्छ होइन, त्यतिखेर अनि सिर्जना गरिँदो रहेछ।
छुन्छ।
गरिहाल्ने मनस्थिति पनि बनिसकेको छैन र छोडेर अब भयो भन्ने पनि छैन। म अहिले गर्ने नगर्ने दोसाँधमै बसिरहेको छु, भनौँ पढिरहेको छु, अध्ययन गरिरहेको छु।
चिन्तन मनन गरिरहेछ।
छ।
कार्यक्रममा त्यति साह्रो गइँदैन, जान नभ्याएर कि किन नगएको कि कारण के छ?
होइन, यस्तो लाग्यो कार्यक्रममा कति जानु के दाजु, तपाईँ आफै भन्नु न। 58 59 साल मङ्सिरमा म काठमाडौँ गएको, त्योभन्दा अगाडि पनि यहाँ पूर्वाञ्चलमा गएकै हो कार्यक्रममा।
गएकै हो कार्यक्रममा।
59 सालमा काठमाडौँ गएर पनि काठमाडौँमा गएकै हो। अब यो 82 साल आइसक्यो, 59 सालभन्दा अगाडि 59 सालभन्दा पछाडि काठमाडौँ बसाइ, त्यसपछि आएर दमकको बसाइ, अनि अहिलेको कार्यक्रमको ढाँचा केही परिवर्तन भएको छैन,
त्यो भएर नगएको।
केही परिवर्तन भएको छैन। त्यो परिवर्तन नहुन्जेलसम्म त्यही पुरानै ढाँचामा गएर तपाईँका लागि गइदिने, अर्काको लागि एकछिन गइदिने आफ्नो ठाउँमा मनले चाहिँ मान्दैन
त्यही त, त्यो परिवर्तन गर्ने जिम्मा तपाईँ हाम्रै पनि होला, कोसिस गरियो।
थियो होला। कोसिस गरियो, कोसिस मजाले गरियो। अब यदा कदा हामीले सिधा रचना वाचन भन्ने पनि थाल्यौँ होइन, ताकि त्यहाँ प्रमुख अतिथि मन्तव्य कोही नहुने, भूमिका सिधै रचनामा जाने, यस्ता किसिमका लागेन।
हो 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 हो। कोही नहुने, भूमिकामा नहुने, ठ्याक्कै सिधै। त्यसले पनि पार लागेन
यो गाह्रो रहेछ।
बानी पार्न।
होइन, राजनीतिमा हामीले चाहिँ यो गुट उपगुट सुनेको थियो, मजाले भोगेको थियो। साहित्यको जस्तो खतरनाक त राजनीतिमा अलिक कम हुन्छ कि जस्तो लाग्यो पछिल्लो चरणमा मलाई। गाह्रो रहेछ, त्यसकारण यो बरु नगयो, परैबाट हेऱ्यो आनन्द, गए पनि पछाडि बस्यो, सुन्यो एकछिन अनि हिँड्यो।
नजाँदा बेफाइदा भएको महसुस चाहिँ हुन्छ हुँदैन?
बेफाइदा त हुन्छ नि, किनभने
चिनजान अपडेट अलिक कम हुन्छ।
नयाँ अनुहारहरूसँग चिरपरिचित हुन पाइँदैन एक। दोस्रो कुरो नयाँ वक्ताहरू त आउँछन् होला नि त कार्यक्रममा, उहाँहरूले त पक्कै केही न केही नयाँ कुरो लिएर त्यो कुरो आफूलाई क्लिक गरेको नहुन सक्छ।
हो हो, नयाँ कुरा त ल्याउनुहुन्छ।
हो, त्यस्ता कुराहरू त बेफाइदा त भइहाल्छ। तपाईँ र म दिनदिनै भेटिनु अनि 7 दिन पछाडि भेटिनुमा फरक परिहाल्छ, त्यो
भइहाल्छ, फरक छ। त्यस्तै कार्यक्रम, विशेष कार्यक्रममा त अब गइन्छ नि, होइन?
त जाइन्छ। त्यस्तो त विचार गरेर जान थालिएछ।
विगत 13 वर्षदेखि हिमशिखर टेलिभिजनमा अन्तरङ्ग कार्यक्रम, साहित्यिक कार्यक्रम चलाइरहेको छ।
हो,
त्यसको उपलब्धि के भयो भन्ने लाग्छ? त्यसको उपलब्धिको हिसाबले यसलाई कसरी लिन सकियो?
धेरै छन् यसका सकारात्मक पाटाहरू, एकदमै धेरै छन्, जुन यहाँ अब हाम्रो आधी घन्टाको कार्यक्रममा वर्णन गरेर सकिँदैन। यति धेरै उपलब्धि हासिल गरेको छु कि अनौठा अनौठा साहित्यिक कृतिहरू पढ्न पाएको छु भने अनौठा अनौठा साहित्यिक व्यक्तित्वहरूसँग मन साट्न पाएको छु। अन्तरङ्ग
जस्तै अब त्यो अति त्यस्तो सम्झिरहने अविस्मरणीय खालको कुनै घटना त्यो सर्जकसँग भेट्दाखेरिको छ?
छ।
जस्तै?
जस्तो कि एकजना सर्जक जो आउनु भएको थियो, उहाँले छुई पढ्नु भएको थियो, तर उहाँलाई छुई मैले लेखेको भन्ने थाहा थिएन।
ए
जब अन्तरङ्ग कार्यक्रममा मैले परिचय दिँदाखेरि, कार्यक्रम सुचारू गर्दाखेरि नमस्कार म घनश्याम पथिकबाट सुरु गरेँ, त्यसपछि उहाँ झसङ्ग हुनुभएछ कि पछि कार्यक्रम सकेपछि भन्नुभयो ओहो
ए ए तपाईँको नाम चिनिरहेको, तपाईँको अनुहार चाहिँ नचिने।
नचिनेको।
ओहो,
त्यो एकदम मजा छ। हो, यस्ता किस्साहरू छन् मसँग, पछि सायद कुनै बेला लेखिन्छ कि भन्ने आशमा बसेको छु, लेख्छु होला।
किस्साहरू छन्। होइन, एउटा सर्जकको हिसाबले, एउटा कार्यक्रम प्रस्तुताको हिसाबले यी चिजहरू होइन मन आनन्द हुने चिजहरू हुन्, होइन?
छन्, कति आनन्दका छन् सम्झिँदाखेरि।
छन्।
त्यही भएर पनि कार्यक्रम गरिरहँ। कुनै कुनै एउटा अब एक हप्तामा एउटा श्रृङ्खला न प्रस्तुत गर्नुपर्ने हो, कोही न कोही आइपुगिहाल्नुहुन्छ। दमक आखिरी साहित्यिक भूमि नै हो, उहाँहरूसँग कुराकानी गर्दै जाउँ भनेर चाहिँ त्यसलाई निरन्तर गरिरहेको छु।
ओहो, काठमाडौँसँग कुरा अहिले म जोडौँला, होइन?
हुन्छ,
अब घनश्याम पथिक एउटा गजलकारको हिसाबले, कविको हिसाबले पनि चिनिएको अवस्थामा यो कार्यक्रमले थप चिनायो पनि र विभिन्न खाले अनुभूत आफूलाई गरायो पनि, होइन? यो हिसाबले यस्ता कार्यक्रमहरू गरिरहनु पर्यो।
पक्का पनि पर्यो।
अहिलेको बसाइमा तपाईँको पहिलो सिर्जना सुनौ, सायद कविता हुन्छ कि?
हुन्छ। मलाई प्राय गरेर शृङ्गारिक कवि, गजलकार भनेर श्रोताले पाठकले चिन्नुहुन्छ, त्यसैले म एउटा शृङ्गारिक कविता भन्छु। एउटा कवि के कहिलेकाहीँ कवि यस्तो पनि हुँदो रहेछ। जुन दिनदेखि जुनको पितको तिम्रो निधारमा खस्यो, सत्य त्यही दिनदेखि हेर्न छोडेको हुँ मैले गुलाबलाई। तिम्रो केश राशिको बीच बाटो हुँदै बैसालु नदी जब तिम्रो शिरदेखि पैतालासम्म शान्त भावमा बगिरहेको देखेँ, मैले आफ्ना हत्केलाभरि गुराँस फुलाएर मात्र तिम्रै वरिपरि नाचिरहेँ।
त्यति बेला फिक्का लाग्यो फेवाताल मलाई, जति बेला तिमीमा माछापुच्छ्रे समाहित भएर हाँसिरह्यो। आफ्नो अस्तित्व बचाउन अहिले माझीहरू डुङ्गा खियाइरहेछन् फगत बगरमा। लाग्दै थियो मलाई त्यो दिन केही छलकपट हुँदैछ। तिमी मन्दिर छिर्दै गर्दा म सोच्दै थिएँ देउता बौलाउन सक्छ। तिमीले पुज्दै गर्दा म गम्दै थिएँ मूर्ति ढल्न सक्छ। अक्षताले बाटो बिराउँछ कि? एउटा कवि बाटोमा दिल ओछ्याएर तिम्रै फोटोको पछाडिपट्टि कविता लेख्दै मेट्दै मेट्दै लेख्दै गर्दैछ आँसुका रङहरूले। त्यस दिनदेखि जुन दिन तिमी सिमरिकको रङसँग होली खेलेर मन्दिरबाट निस्कियौ। धन्यवाद।
कविको मन है, बगरमा ढुङ्गा माथि पनि डुङ्गा ख्याउँछ।
कविको मन
गजब छ। यो तपाईँको लेखन यात्रा चाहिँ कहिलेबाट सुरु भयो, कसरी लेख्न थाल्नुभयो?
ठ्याक्कै चाहिँ याद छैन। स्कुल पढ्दाखेरि अलिअलि अङ्कलका कविता के के मुक्तक अङ्कलका डायरीबाट, अङ्कल मेरो सिद्धार्थ शर्मा होइन, अनि रूपक दाहाल, उहाँहरूका ती कविता मुक्तकहरू चोरेर उहाँहरूले लेखेका स्कुलमा लगेर वाचन गर्थेँ म है।
जस्तै अङ्कल, को अङ्कल? ए ए अँ सुनाएपछि त अब होइन,
उहाँले सुनाउनु हुन्न थियो तर लेखेको भेट्दो रहेछु मैले डायरीहरूमा, सुनायो।
आफूले लगेर सुनायो।
त्यसो गर्दा गर्दै आफै लेख्ने बानी परेछ।
अरूले राम्रो छ हो भनेर भने त्यो
ताली त आउँथ्यो।
पछाडि लेख्न मन लाग्यो, हो त्यसरी लेखियो।
हजुर।
लेख्दै जाँदा अब काठमाडौँसम्म पुगेर गजल अभियानको अभियन्ता समेत भएर अघि बढियो।
त्यो सम्झिँदाखेरि पनि आनन्द पनि आउँछ एक किसिमले। पढेर एउटा जिन्दगीको मियो समात्ने बेलामा अथवा एउटा लक्ष्य हासिल गरेर लक्ष्य हासिल गर्ने बेलामा मेहनत गरेर लक्ष्य प्राप्ति गर्ने बेलामा त्यो समय त्यो शक्ति चाहिँ स्वाट्टै गजलमा हालियो, स्वाट्टै कवितामा हालियो। धन्नै धन्नै गजल र कविता नै जिन्दगी हो भनेर लागेर धन्नै अर्को पाटो बिर्सिएको अवस्था।
तर पनि पढाइ सँगसँगै अगाडि बढाइयो, पढाइ त अवरोध भएन हो?
त्यो धन्नै भएको थियो, धन्नै भएको थियो। अहिले चाहिँ धन्न भएनछ भनेर एकदम भित्रैदेखि आनन्द लाग्छ।
ए
धन्नै धन्नै भएको थियो, भएको थियो भने त बर्बादै हुने रहेछ।
ए बर्बाद हुन्थ्यो, तर पनि यता शिक्षण पेसामा लागि, उता पढाइसकेपछि एउटा बाटो तय भएको छ। गजलले चाहिँ किन तान्यो?
गजलले त मजासँगले तान्ने कुरो भनेको चाहिँ गजलको जो दुई लाइन हुन्छ, एक शेर भनिन्छ नि, चोटिलो बडो मिठोसँग भन्न,
अरूको त्यो सुन्दा सुन्दा आफूलाई पनि त्यही लेख्न मन लाग्यो।
आफूले भन्दाखेरि पनि अरूको मन तान्न सजिलो, अरूले भनेको सुन्दा पनि आफ्नो मन तानिएकोले गजल लेख्न चाहिँ मजा लागेर आनन्द लागेर भन्न, कसैलाई भनिहाल्नको लागि कविता हेरेर यसरी भनिन्छ भने गजल ठ्याक्कै दुई लाइन चाहिँ आइहाल्ने त्यो तरिकाले
आइहाल्ने। काठमाडौँ गएर 60को दशकको सुरुवातदेखि अनाम मण्डली भन्ने संस्था मार्फत चाहिँ गजललाई चाहिँ नयाँ हिसाबले आधुनिक रूपमा लेखन वाचन होइन, यसको प्रभाव विस्तारमा लागि अनाम मण्डलीको सदस्य भएर।
लाग्यो, मजाले लाग्यो।
त्यो बेलाको त्यो गजल माहौल सम्झ्यौँ न अहिले।
सदस्य भयो। त्यो बेलाको गजल माहौल त कसरी सम्झिनु र, आँगै जिरिङ्ग भएर आउँछ। आमामा पालो आउँछ आउँदैन भनेर गजल वाचनको लाइनमा लाग्नु पर्थ्यो। त्यो मिन भवन क्याम्पसको गजल गृहले गर्ने द्वैमासिक गजल कार्यक्रम होइन, अनाम मण्डलीले ती बेलाका साथीहरू, ती बेला सुरेश सुवेदी, सुरेश वाग्ले होइन, हाम्रो रेग्मी हुनुहुन्छ नि, नेपालगञ्जमा हुनुहुन्छ अहिले, ठ्याक्कै नाम आएन, उहाँहरू सानो मान्छे भन्ने हुनुहुन्थ्यो।
ती बेलाका साथीहरू को को थिए?
यी सबै मान्छेहरू अनि साथमा अच्युत घिमिरेको बुलबुल कार्यक्रम होइन एचबिसी एफएममा।
हो
अनि त्यो एचबिसी एफएममा बुलबुल कार्यक्रममा एउटा गजल अच्युत घिमिरेले वाचन गरिदिनु भने त्यो नामुद गजलकार हुने परिवेश कस्तो कस्तो मजा आएको थियो।
हो परिवेश
त्यतिखेरको चाम, त्यतिखेरको उत्साह अर्कै थियो। त्यसपछि मात्रै अनाम मण्डली जन्मेको हो। अब गजललाई परिष्कार गर्ने भनेर प्रशिक्षण लिएरै जन्मेको हो।
गर्ने हिसाबले जन्मेको हो।
प्रशिक्षण लिएर साथीहरू माझमा अनि साप्ताहिक रूपमा कार्यक्रम चलाउँदै गइयो।
तपाईँको कृतिगत हिसाबले गजल नै पहिलो रेकर्ड भयो।
गजल नै रेकर्ड भयो। आफू हाँस्यौ तर मलाई रुवाएर गयौ तिमी भन्ने हरि लम्सालको स्वर र सङ्गीतमा। पछि झुमा निरौलाले पनि यसमा स्वर दिनुभयो।
ए तपाईँको पहिलो कृतिको रूपमा गजल रेकर्ड भयो र अहिलेसम्म कतिवटा गजलहरू रेकर्ड भए?
रेकर्ड गजल ठ्याक्कै आफू हाँस्यो एउटा भयो, अझै बाँकी दुईटा तिनटा भए, गीत चाहिँ अरू दुईटा तिनटा भएका छन्।
ए, त्यो रेकर्ड भएको सुन्दा आनन्द आउँछ। जति लेखियो एउटा दोडाले पनि त्यो रेकर्ड भएकोले जित्छ, होइन?
मजा आउँछ।
मजा आउँछ, मजा आउँछ।
कुनै बेला गजलमा लागेर रेकर्डसम्म गरियो भन्ने लाग्छ।
अबको बसाइमा तपाईँको दोस्रो सिर्जना गजल सुनौ।
हुन्छ, म गजल सुनाउँछु, श्रृङ्गारी गजल। आँखासँग मिठो सपना हुन्छ, आँखासँग मिठो सपना हुन्छ, जब मुटुभित्र एकजना हुन्छ।
आहा आहा
आँखासँग मिठो सपना हुन्छ, धोका पाएकै हो मैले प्रेममा, धोका पाएकै हो मैले प्रेममा, कहाँ त्यसै गजल रचना हुन्छ।
आहा
आँखासँग मिठो सपना हुन्छ, पहिले पहिले उनी हुन्थिन् मेरो साथमा, पहिले पहिले उनी हुन्थिन् मेरो साथमा, तर अचेल उनको सम्झना हुन्छ। आँखासँग मिठो सपना हुन्छ, कुनै दिन हातमा गुलाब दिएथे, कुनै दिन हातमा गुलाब दिएथे, तर अचेल मनमा नै कामना हुन्छ। आँखासँग मिठो सपना हुन्छ, नभेटिएको बेस अब भेट्दा सायद, नभेटिएको बेस अब भेट्दा सायद, उनको सिउँदोमा गहना हुन्छ। आँखासँग मिठो सपना हुन्छ, जब मुटुभित्र एकजना हुन्छ।
मुटुभित्र धेरैजना पनि हुन सक्छन्, त्यस्तो रह्यो होला नि त गजल लेख्ने क्रममा, यो अभियानमा, युवा अवस्थामा, होइन?
होइन, अब एकजना पात्र उभ्याउनै पर्छ, एकजनालाई मन दिनै पर्छ, नत्र भने शब्द फुर्दैन, नत्र भने लेख्न आउँदैन।
छोड्दैन।
यी सबै कुराहरू मिलाउँदै जाँदा त भइहाल्छ नि।
गजलै सबै थोक हो जस्तो गरी लाग्यो है, त्यसले फाइदा पनि पुग्यो होला नि त नेपाली गजललाई।
लाग्यो नि, लाग्यो नि। नेपाली गजललाई के कसो गर्यो थाहा भएन, त्यो पछि मूल्याङ्कन गर्नु होला, के गर्नु होला। तर आफूलाई भने चाहिँ के भयो भने निखारपन आयो।
आयो।
यदि त्यसरी गजलै सबै थोक हो, गजल लेख्नुपर्छ र म गजलमै लाग्छु भनेर नलागेको थियो भने पछिल्ला दुईटा उपन्यास मैले लेख्न सक्दिनँ थिएँ। त्यसको प्रभाव चाहिँ पछि आएर आख्यानमा आयो।
अब खास के रहेछ त गजल चाहिँ, गजल कस्तो हुनुपर्ने रहेछ?
म त यस्तो उस्तो केही जान्दिनँ, मैले जाने जस्तो मैले लेखेँ, तपाईँले जाने जस्तो तपाईँ लेख्दै हुनुहुन्छ, आउनेहरूले जाने जस्तो आउनेहरूले लेख्नुहोस्। के कसरी लेखिँदै आएका छन्, परम्पराहरू सिद्धान्तहरू के छन् त्यो पनि हेर्नुहोस्, कुन ठिक लाग्छ त्यसमा लेख्नुहोस्। भोलि मूल्याङ्कन गर्ने ओर्ने समीक्षा गर्नेहरू अरूले गर्नुहुन्छ। मेरा गजल लेखेका गजल हुनुपर्छ भन्ने मान्यताबाट चाहिँ म पर हटेको छु। गजल भए ठिक, गजल नभए ठिक, रचना त हो नि, रचना भयो।
होइन, गजलमा चाहिँ यस्तो हुनुपर्छ गजल, उस्तो हुनुपर्छ गजल भन्ने विवाद चलिरहेछ, त्यो हिसाबले मैले त्यो प्रसङ्ग जोडेको हो। यो विवादहरूलाई चाहिँ के भन्नुहुन्छ?
विवादलाई म केही भन्दिनँ, विवाद गर्नेहरूले पनि लेखिदिए भइहाल्थ्यो, आनन्दले लेख्दै बसे भइहाल्थ्यो।
भइहाल्थ्यो।
आफ्नो पाटो समाएर जाने नि, बहर भन्नेले बहरकै लेखिरहने, स्वतन्त्र भन्नेले स्वतन्त्रकै लेख्ने। अब बिच मझधार पनि छ नि त, स्वतन्त्रभित्रको लय, लयात्मक अनि भावना प्लस स्वतन्त्र भनेर पनि लैजानु भएको छ।
छ
सूत्रबद्धमै अक्षर भर्नुपर्छ भन्ने छैन भन्ने पनि एउटा पाटो छ, उहाँहरूले त्यही लेख्ने।
छ।
पछि
बर मात्रै गजल भन्नेहरू पनि हुनुहुन्छ, त्यसरी पनि लाग्नु भएको छ।
उहाँहरूले बहरमै लेख्ने होइन, स्वतन्त्रले स्वतन्त्र, मजदारले मजदार लेख्नु, बाबा लेखिदिनु सक्यो।
तपाईँले गजल सिद्धान्तको पुस्तक पनि लेख्नुभयो,
सिद्धान्तको पुस्तक त लेखिएन, बरबद्ध गजलहरूको सङ्ग्रहलाई सम्पादन गरे हो गणेन्द्र ओझा र मैले, गजलमाला भन्ने।
सम्पादन गरियो। बहरको जानकारी राख्नु राम्रो कुरा हो।
एकदम राम्रो, हरेक कुराको जानकारी राख्नु राम्रो नि।
राम्रो।
जस्तो मलाई अङ्ग्रेजी भाषा आउँछ, मलाई हिन्दी भाषा आउँछ, मलाई नेपाली भाषा आउँछ, तपाईँलाई पनि यी तिनवटै आउँछ, तर तपाईँलाई धिमाल भाषा आउँदैन, मलाई अलिअलि आउँछ।
हो हो हो।
भनेपछि मलाई अलिअलि धिमाल भाषा आउनु मेरो लागि फाइदा हो के।
त्यो त हो नै। अब गजल लेख्ने मान्छेलाई बहरमा लेख्न सकिएन भने पनि त्यो बहरको बारेमा जानकारी हुनु राम्रो हो।
एकदम राम्रो, एकदमै राम्रो। झन् साहित्यमै गजलमै लाग्ने मान्छेलाई त बहरको जानकारी हुनु, कविता लेख्नेलाई छन्दको जानकारी हुनु, त्यो त धेरै राम्रो हो नि।
तपाईँ गजल लेख्नुभयो, गजल लेख्दा लेख्दै त्यसको उपलब्धिले आख्यानतिर छिरियो, उपन्यास लेखियो भन्नुभयो।
हो।
त्यो आख्यान विधामा तपाईँले युनिका अनि छुई उपन्यास लेख्नुभयो, त्यसले तपाईँलाई कहाँ पुर्यायो? गजलले कहाँ पुर्याएको थियो, यसले कहाँ पुर्यायो?
यही चाहिँ म जान्दिनँ फेरि। अब पुर्याउन चाहिँ कहाँ पुर्यायो थाहा छैन। गजलले गजलकार बनाएछ, गजलकार घनश्याम पथिक भन्नुहुन्थ्यो, अनि उपन्यास लेखेपछि चाहिँ आख्यानकार घनश्याम पथिक भन्नुहुन्छ, अनि अन्तरङ्ग कार्यक्रम हिमशिखरमा चलाउँछ भनेपछि सञ्चारकर्मी पनि भन्नुहुन्छ।
आख्यानकार हो,
त्यसले गर्दाखेरि त्यो केही छैन। तर के चाहिँ हुँदो रहेछ भने पाठकको सङ्ख्या बढायो।
बढायो
घनश्याम पथिकले पहिले घनश्याम पथिकलाई जति पाठकहरूले चिन्नुहुन्थ्यो गजलकार कवि भनेर, अब उपन्यासकार भन्ने पाठकको दायरा ठुलो भयो।
भयो।
मैले चाहिँ त्यसरी हेरेँ, अरू त म जहाँ छु त्यहीँ छु।
ए, प्रकाशकले प्रकाशन गरिदियो, आफै खर्च गर्नु परेन होला उपन्यासमा,
खर्च चाहिँ गर्नु परेन, त्यो बापत केही पनि पाइएन फेरि।
रोयल्टी पाइएन, त्यो खाले सम्झौता हुन सकेन।
छैन छैन, आनन्द छ। सम्झौताका पत्र छन् मसँग, के गर्ने, पत्रले के गर्ने के?
आहा, पत्रले मात्रै गरेन काम।
म बिरामी हुँदा मैले पैसा माग्दा दिँदैन, मलाई यस्तो आवश्यक पर्यो अलिअलि केही रोयल्टी छ भने दिनु भन्दा दिँदैन। अब के गर्ने? कि त यसो गर्ने यसो गर्ने भनेर यसरी हिसाब किताब गरौँ भन्दा छैन। नभएपछि ल ढुक्क, ल किताब निस्क्यो, निस्क्यो भइगयो।
कम्तीमा आफ्नो खर्च त भएन, किताब निस्क्यो, त्यसैमा सन्तुष्टि
अहिले त्यसो भन्नुपर्दो रहेछ, किनभने धेरै सर्जकहरूले चाहिँ आफ्नो खर्चले किताब निकाल्नु हुँदो रहेछ।
निकाल्नुहुन्छ हो।
यसले पनि प्रकाशकहरूलाई बिगारेको छ कि सर्जकहरूले त्यो गर्नु हुँदैन। किन आफ्नो खर्च ऊ गर्ने हो? ननिस्के ननिस्कियोस् न, के के हुन्छ ननिस्किँदा?
कतिलाई त निकाल्ने नै रहर हुन्छ, खर्चै गरेर गरौँ भन्ने पनि हुन्छ, के लाग्यो होइन?
रहर हुन्छ। मलाई चाहिँ त्यस्तो छ, ननिस्के निस्किँदैन। त्यसले गर्दाखेरि पनि अलि म अलि ढिलो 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 भइरहेको छु जस्तो लाग्दैछ।
यो साहित्यकारहरूको गुट उपगुट छ नि, अघि प्रसङ्ग आयो, त्यसले साहित्यलाई कता लगिरहेछ, के लाग्छ?
यस्तो छ, अब राम्रो साहित्यलाई अगाडि ल्याउनु पर्ने, नराम्रो साहित्यलाई पछाडि राख्नुपर्ने भन्ने हुँदैन। सिर्जना सबै राम्रो, कम्पेरिटिभली अब यसो हेर्दा पढ्दा दुईवटा उपन्यास पढ्दा योभन्दा यो चाहिँ राम्रो भन्ने खालकोमा चाहिँ अब गुट उपगुटले चाहिँ अब जुनको ओजनदार, जुन राम्रो प्रस्तुति, राम्रो विषयवस्तु छ त्यसलाई माथि लानुपर्नेमा त्यसमा गुट छैन भने त्यसलाई तल पारेर अर्को माथि आइरहेको हुनसक्छ।
नराम्रोलाई पनि राम्रो भनिन्छ। तपाईँ लामो समयदेखि प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ।
हजुर,
तपाईँ सर्जक भएको हिसाबले त्यहाँ विद्यार्थीहरूलाई पढाइरहँदा आफूले सिकेका, जानेका, भोगेका सृजनशील कुराहरू पनि त्यहाँ प्रवाह गर्न सजिलै भयो कि?
धेरै मलाई त एउटा
कतिको प्रवाह गर्न सक्यो, उनीहरूले कतिको लिए?
लिन्छन्, कति आँट आउँछ क्या उनीहरूसँग गफ गर्दाखेरि, उनीहरूसँग यो साहित्यको कुरा गर्दा। कहिलेकाहीँ कक्षामा म त गजल कविता पनि भन्छु, अनि कहिलेकाहीँ अब पढाउँदै जाँदाखेरि कुनै विषय ठ्याक्कै मिल्दिन्छ कि, अनि यहाँ हेर मैले यहाँनिर गजल कार्यक्रममा जाँदा यस्तो भएको थियो, अथवा यो इन्टरभ्यू दिन जाँदा यस्तो भएको थियो, यहाँनिर यस्तो भएको थियो, सुन है थोरै भन्छु, अनि त्यसपछि फेरि यसलाई त्यहाँ जोड दिन्छु, उस्तै उस्तै छ भनेर त्यसरी पनि मिलाउँछु। अनि उनीहरूका कुरा पनि आउँछन् के,
उनीहरू लेख्ने पनि भएको छन् त्यो पछाडि?
उनीहरू लेखेर देखाउने, अनि सर कस्तो भयो, सर यसलाई कसरी राम्रो पार्न सकिन्छ भन्नेहरू त हुन्छन् विद्यार्थीहरू।
एउटा सर्जकको हिसाबले त्यो खुसी आनन्द आउँछ होइन?
आनन्द मजा लाग्छ।
तपाईँ निकै अप्ठ्यारोमा पनि हाँस्न सक्ने मान्छे, हाँसिरहने मान्छे, पीडा छैनन् भन्न सकिँदैन।
होइन, पीडा त हुन्छन्।
यो साहित्यले जीवनमा के दियो जस्तो लाग्छ?
साहित्यले दिएको म चाहिँ एउटै मात्रै कुरो छ मेरो लागि चाहिँ, जस्तो म कर्णालीमा घुम्दैछु, म अभर परेँ नि, म यहाँनिर अभर परेँ भने कर्णालीको सर्जकले मलाई चिन्नु भएको छ भने उहाँ सहयोग गर्न आउनुहुन्छ। कर्णालीको मान्छे यहाँ दमकमा आएर म यस्तो भएँ भन्नुभयो र उहाँ र मेरो चिनजान छ साहित्यको माध्यमबाट भने उहाँलाई मैले सहयोग गर्न पाएँ। यसको मतलब के हो भने जे जति सारा संसारमा साथीहरू बनाए साहित्यको मार्फतबाट बनाए। अरू साथीहरू भनेको त स्कुलमा पढ्नेहरू अहिले कहाँ पुगे, क्याम्पसमा पढ्नेहरू अहिले कहाँ पुगे, उनीहरू आफ्नो ठाउँमा छन्। कतिजना त हाम्रो सामाजिक सञ्जालमा साथी नै पनि छैनौँ, तर साहित्य लेख्ने मान्छेहरू चाहिँ सबै एकअर्कामा साथी छौँ कि। त्यसले गर्दा मैले पाएको उपलब्धि चाहिँ यही एउटा ठान्छु, एकदमै राम्रो उपलब्धि, जहाँ पनि मैले मेरा साथीलाई मेरो समस्या सुनाउँदा सहयोग गर्न पाउँछु र म पनि सहयोग गर्न तयार हुन्छु।
जीवनले के सिकायो? साँच्चैको हाँसो हाँस्न सकियो?
जीवनमा धेरै कम्ती मात्रै मान्छेहरूले साँच्चैको हाँसो हाँस्छन्, धेरै नै कम्ती मान्छेहरूले।
म त मनोज गजुरेलको नजिकबाट बसेको मान्छे, अझ मनोज गजुरेल दाईसँग त नजिकै रहन्छु पनि, प्रायः काठमाडौँ जाँदा यता हुँदा बिच बिच फोन कन्ट्याक्टमा। भनेपछि एकजना कमेडियन जो हास्य कलाकारले कति पीडा खपेर अरूलाई हँसाइरहेका उतार चढाव रहेछन् भन्ने कुरो मैले नजिकबाट निहालेको छु।
हो हो, जीवनका उतार चढाव कति भोग्नु पर्यो।
भनेपछि मैले त्यहाँबाट सिकेको पाठ के हो भने मान्छे एकदमै कम मान्छेले मात्रै आफ्नो यथार्थ वास्तविक हाँसो बाहिर ल्याउँदो रहेछ, नत्र भने धेरै मान्छेहरूले फेसबुकमा राख्नको लागि, इन्स्टामा राख्नको लागि, टिकटक बनाउनको लागि, हेलो आरामै हुनुहुन्छ भन्नको लागि यति रहेछ। तर यसको मतलब यो पनि होइन मनका पीडाहरू सबै पोख्नुपर्छ भन्ने पनि होइन। आफूसँग भएका कुराहरू आफैसँग राखौँ, आफूसँग भएका दुःखहरूले अरूलाई दुःख दिनुभन्दा बरु थोरै आफ्ना दुःख लुकाएर अरूलाई हाँसो नै दिउँ, किनभने हाँसेरै जिन्दगी बिताउन दुई दिनको जिन्दगी के
त्यही कोसिस छ। त्यही त, यसो हेर्दा घनश्याम पथिक हाँसमुख छ, हाँसिरहने होइन, सबै समस्याहरू चाहिँ हाँसोले नै छोपिरह होला, के पीडा होला र भने जस्तो पनि लाग्ला।
भने
त्यो पार्नु पनि आवश्यक छ होइन?
त्यो पार्नु पनि आवश्यक छ। किन म भित्र भएका पीडाहरूको बोध तपाईँलाई गराउने कि आखिर तपाईँ र म सँगै बस्ने भए पो मेरो श्रीमतीलाई थाहा छ मेरो पीडा मेरो हाँसो कति यथार्थ हो भन्ने, किनभने ऊ त सँगै छिन् नि त, उसँग त लुकाउन सकिँदैन।
हो।
तर तपाईँ त 2 मिनटको लागि भेट्नुहुन्छ, भेटिनुहुन्छ, 1 घन्टाको लागि भेटिनुहुन्छ, धेरै भए 2 दिनको लागि भेटिनुहुन्छ, त्यसपछि त हाम्रो आफ्नो यात्रा छँदैछ। अनि त्यो 2 दिन पनि पीडैमा बिताउने भने जिन्दगी खोइ त। त्यसैले भरे त रुनु छँदैछ भन्ने नारायण गोपालले गाउनुभएको छ नि।
देशको अवस्था हामीले अपेक्षा गरे अनुसार भइरहेको छैन। विभिन्न चरणमा आन्दोलनहरू भइरहेछन्, राम्रोको लागि गर्ने प्रयास गरिरहेको भन्ने कुरा आइरहेछ। के लाग्छ एउटा सर्जकको हिसाबले देश कहिले शान्त होला, समुन्नत होला, होइन, सृजनशील होला?
हो, यो कुरा चाहिँ मेरो लागि एकदमै पीडादायक लाग्छ। सिस्नो पानीले हरेक वर्ष तिहारमा देउसी खेल्छ के, देशका नामुद व्यक्तिहरू, उच्च ओहदाका व्यक्तिहरूलाई अगाडि राखेर। त्यसले पनि छुँदैन के, त्यसले पनि तिनीहरूलाई छुँदैन, त्यसलाई पनि हाँसोकै रूपमा उडाएर चाहिँ बस्छन् ती ओहदाका मान्छेहरू। अनि यसो सम्झेर ल्याउँछु, मेरो हजुरबाले प्रजातन्त्रको लागि लडाइँ लड्नुभयो, मेरो बुबाले प्रजातन्त्रको लागि लडाइँ लड्नुभयो, मैले गणतन्त्रको लागि काठमाडौँमा बसेर फुको चिउरा मात्रै खाएर लडेको छु।
हो हो,
अब मेरो छोरोले पनि प्रजातन्त्रको लागि नै लड्ने हो भने अनि आउन चाहिँ फेरि प्रजातन्त्र आइरहेको छ हरेकको पालामा, हजुरबाको पालामा आएको छ, बुवाको पालामा आयो, मेरो पालोमा आयो, अहिले आएर मेरो भाइको पालामा आयो, जेन्जीको पालामा, होइन।
लडिरहने। हो।
अनि अब मेरो छोरोले पनि प्रजातन्त्र चाहिँ आइरहने खोइ त भनेपछि के रहेछ भने यहाँ व्यवस्था होइन, व्यक्ति खराब रहेछ। अब यी व्यक्तिहरू कहिले, यो व्यक्ति जसले यो देशलाई यो खराबपनमा ल्यायो तिनीहरू कहिले चाहिँ डेट एक्सपायर हुन्छन् के, कहिले उनीहरूको हातबाट चाहिँ नयाँ नेतृत्व, नयाँ भिजन भएको व्यक्तिहरूमा आउँछ र मेरो छोराको भविष्य देशमै सुनिश्चित हुन्छ। हो, यो मात्रै एउटा पीडा। हिजोसम्म मलाई यति धेरै पीडा लाग्दैन थियो, तर जब छोरो हुर्किँदै जाँदैछ अब मलाई पीडा थपिँदै जाँदैछ कि उसलाई पनि मैले 12 सकिसकेपछि रोक्न सक्दिनँ यो देशमा भने यो कुरो चाहिँ तिनीहरूले किन बुझ्दैनन् कि?
पीडा थपिँदै जान्छ।
फेरि नउठाएको पनि होइन, हरेक क्षेत्रबाट उठिरहेको छ।
सृजनाको पाटोबाट खबरदारी भइरहेछ।
सबै कलाकार, सिर्जना, नागरिक समाज, आम मान्छे हुँदा हुँदा 28 वर्षसम्मका युवाहरू 13 देखि 28 सम्मकाले त सरकारै ढाले र पनि परिवर्तनको पक्षमा छैनन् के अझै पनि।
हो हो, डाले हो।
अनि यो चाहिँ मलाई अचम्म लाग्छ, किन आखिर किन के 2 दिनको जिन्दगी छ, मरेर लानु केही छैन, कसैले केही लगेनन् पनि, र पनि यो के को लुछाचुँडी कि मलाई अचम्मै लाग्छ।
अचम्म लाग्छ। अब अघि भन्दै हुनुहुन्थ्यो अब केही लेख्छु, लेख्दै जाउँला, अहिले त्यति लेखिरहेको छुइनँ, अब के लेख्ने?
के छ योजना?
मेरो योजना ठ्याक्कै यही हुँदैन। कहिलेकाहीँ म त गजल लेख्न बसेको हुन्छु, केही कुराले छोएर कथा भइदिरहेको हुन्छ।
कृतिगत हिसाबले
सायद कथा र उपन्यास यानि कि आख्यानभित्रै केही न केही आउँछ।
केही न केही आउँछ।
तर धेरै पाठकले चाहिँ युनिका पार्ट 2 खोजिराख्नु भएको छ, एकदमै मलाई प्रेसर दिइरहनु भएको छ।
ए
तर पनि त्यसलाई अहिले मैले यहीँबाट सम्बोधन गरेँ। युनिका भाग 2 को लागि चाहिँ अहिले नै आश नगर्नु, केही समय पर्खिनु, पछाडि लेख्छु, यसको भाग 2 बनाउँदैछु, आउँछ नै, तर अलिक समय लाग्छ। तर अहिले नै चाहिँ केही आउँदैन, केही समय पछाडि आख्यानभित्रको केही न केही चाहिँ आउँछ।
आत्मकथा त आउनु बेला भएको छैन अझै।
छैन छैन, टिपेर मात्रै राख्दैछु, बुदागत रूपमा टिप्दै राख्दै गरिरहेको छु।
ए ए
अहिले नै नलेख्ने
यथार्थ किन ल्याउँ भन्ने लाग्यो क्या?
होइन, आफ्नो यथार्थ त ल्याउँदा केही फरक पर्दैन, किनभने तपाईँ मसँग रिसाउनुहुन्छ भने मलाई त्यसमा ठुलो कुरो नै लाग्दैन।
अरूको यथार्थ चाहिँ आउँछ भन्ने डर हो।
अरूको चाहिँ यथार्थ आउँदा अरूहरूलाई चाहिँ साह्रो पर्छ कि भनेर मैले आत्मकथालाई अहिले अलिक रोकेको छु। तर बुदागत रूपमा चाहिँ टिपिरहेको छु, लेख्छु। आत्मकथा त मेरो एकदमै लेख्ने ठुलो धोको हो, नढाँटिकन लेखिने चिज भएकोले।
नढाँटी लेखिन्छ भएकोले।
तर अहिलेका आत्मकथाहरू चाहिँ धेरै फुलबुट्टाहरू भरिन्छ, त्यो मेरोमा हुन्न।
हुन्छ, यो कुराकानीको अन्त्यमा, यो बसाइको अन्त्यमा तपाईँको एउटा सिर्जना सुनौँ।
हुन्छ, म एउटा गजल भन्छु। धरती आकाश घाम पानी बनाएको किन होला, धरती आकाश घाम पानी बनाएको किन होला, मान्छेको यो जिन्दगानी बनाएको किन होला। गाउँले नै पाल्नुपर्छ बचाउनु पर्छ भने, गाउँले नै पाल्नुपर्छ बचाउनु पर्छ भने त्यो खाल्टोलाई राजधानी बनाएको किन होला, मान्छेको यो जिन्दगानी बनाएको किन होला। मलाई मेरो यही देश सिङ्गो भूगोल लाग्छ सधैँ, मलाई मेरो यही देश सिङ्गो भूगोल लाग्छ सधैँ, फेरि पनि राहदानी बनाएको किन होला, मान्छेको यो जिन्दगानी बनाएको किन होला। भत्किनु छ मासिनु छ आखिर एक दिन सकिनु छ, भत्किनु छ मासिनु छ आखिर एक दिन सकिनु छ, यो संसार जानी जानी बनाएको किन होला, धरती आकाश घाम पानी बनाएको किन होला, मान्छेको यो जिन्दगानी बनाएको किन होला।
बनाएको किन होला?
धन्यवाद।
गजब छ, धन्यवाद। यो बसाइमा तपाईँका सृजनाहरू प्रस्तुत भए र तपाईँका जीवनका सङ्घर्षका केही कुराहरू पनि जोडिएर आए र यो गजल अभियानको सन्दर्भ पनि आयो, जो एउटा मिठो प्रसङ्ग, एउटा जीवनलाई नै ऊर्जा दिने सन्दर्भ त्यो समय थियो। यी सबै सबै पक्षका लागि, यो बसाइको लागि, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आम दर्शक श्रोता जसले हेरेर हामीलाई साथ दिनुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको प्रतिक्रिया नै हाम्रो मार्गदर्शक हुनेछ, कृपया प्रतिक्रिया दिनुहोला। हस्।
आजको बसाइमा साहित्यकार घनश्याम पथिकसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ र उहाँसँगका रचनाहरू, सृजनाहरू प्रस्तुत गऱ्यौँ र उहाँका जीवन सङ्घर्षका कुराहरू पनि जोड्यौँ। यहाँहरूलाई यस्तै यस्तै कार्यक्रममा सर्जकहरू प्रस्तुत गर्न नै छौँ। तबसम्मको लागि आजको कार्यक्रमका अतिथि साहित्यकार घनश्याम पथिक र म प्रस्तुता भूपेन्द्र राज तिम्सिनालाई बिदा दिनुहोस्। नमस्ते।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।